सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज मैले क्लास 8 को स्टुडेन्टको लागि यो नक्सामा सङ्केत दिएर भर्न आउने गर्छ, ठाउँहरूको नाम दिन्छ अनि सङ्केत आधारमा हामीले नक्सामा देखाउनु पर्ने हुन्छ। इक्जाममा यो भरेको 2 मार्क्स हुने गर्छ, यो भरेको 2 मार्क्स, ठाउँहरू भरेको 2 मार्क्स हुने गर्छ अनि नक्सा बनाएको 3 मार्क्स हुन्छ। सबभन्दा पहिला मैले नक्सा बनाउने स्टुडेन्टहरू, नक्सा जुन जुन स्टुडेन्टले बनाउन सक्दैनन् तिनीहरूलाई के सजेसन दिन चाहन्छु भन्दाखेरि यो नक्सा चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नु होला है। सबैले नक्सा एकदमै ध्यान दिएर नक्सामा यो मेन मेन कुराहरू एउटा यो चुच्चो, यो भाग अनि यो भाग अनि यो भाग, यो भाग, यो भाग अनि यो भागहरू अनि यो भाग, यिनीहरूलाई चाहिँ अलिक विशेष ख्याल राख्नु होला। अनि यो भाग यिनीहरूलाई विशेष ध्यान राख्नु होला भन्न चाहन्छु। यति ख्याल राख्यो भने नक्सा राम्रो बन्छ अनि मेन प्र्याक्टिस गर्नुपर्छ हामीले। आज चाहिँ मैले यो मुख्य नक्सामा आउन सक्ने, इक्जाममा आउन सक्ने थुप्रै कुन कुन ठाउँ होइन भर्न आउँछ नक्सामा। नेपालका प्रमुख धार्मिक स्थलहरूको आउने गर्छ अनि तालहरूको आउने गर्छ, अहिले राजधानीहरूको आउने गर्छ। हामी सबैको बारेमा जान्नुपर्छ। त्यसका लागि सेटहरू हेरेर साध्य नै छैन, सेटमा यति धेरै दिन्छ। यही भिडियो हेरेर अब यसमा मैले सबै देखाइदिन्छु। भन्ने पनि छन् त धेरै इक्जाममा यहाँ धेरै नै छन्, इक्जाममा सबभन्दा बढी आउने चाहिँ कुन कुन गर्छ म त्यो पनि भनिदिन्छु। अनि त्यसले त्यो स्टुडेन्टले चाहिँ आफू सबै स्टुडेन्टहरूले आफ्नो कापीमा चाहिँ नोट डाउन चाहिँ यो नक्सा बनाएर मैले भनेको ठाउँहरू चाहिँ भरेर चाहिँ राखिहाल्ने। नक्सा भनेको यो 6 7 8 सबैका लागि इक्जाममा आउने गर्छ। एटलाई मात्र मैले विशेष गरेर त एटलाई बनाएको यो भिडियो, तर पनि 6 7 8 सबै स्टुडेन्टहरूलाई एकदम काम लाग्ने भिडियो छ नि। मैले भनिदिनेछु कहाँ कहाँ सबै, अझ मेन मेन भनिदिन्छु मैले चाहिँ। हो, त्यो मेन मेन भनेको कुरालाई चाहिँ सबैले नोट डाउन गर्ने। ल अब सुरु गरौँ। नेपालका प्रमुख धार्मिक स्थलहरू भने मैले मेन मेन मात्र भनिदिन्छु, सबै मैले भन्दिनँ, सबै गर्न भनेर मैले मेन मेन मात्र भन्छु है त। भनिदिन्छु म सबै। अब स्टुडेन्टहरूलाई अझै जान्ने पर्ने छ भने त सबै जान्नुपर्छ, जुन पनि आउनु सक्छ इक्जाममा। तर मेन इक्जाममा धेरै आउने भनेको एउटा यो मुक्तिनाथ, एउटा यो आउने गर्छ बढी, अनि स्वर्गद्वारी आउने गर्छ अर्को। स्वर्गद्वारी कहाँ छ ख्याल राख्नुहोस् है। मुक्तिनाथ गण्डकी प्रदेशको यो गण्डकी ल बिचतिर पर्दो रहेछ गण्डकी प्रदेश। यो स्वर्गद्वारी कहाँ पर्यो? यो लुम्बिनीतिर पर्दो रहेछ। ए एकदमै ख्याल राख्ने, यो कताबाट पुरै ठाउँ पुरै एकदम राम्रोसँग गर्नुपर्छ। अनि लुम्बिनी पनि धेरै जसो भर्ना आउने गर्छ। लुम्बिनी प्रदेशमै पर्छ क्या, तर लुम्बिनी तल भागतिर रहेछ। यो लुम्बिनी तल भागतिर भएपछि तल भागतिरै बनायो भने बल्ल कुनै कुनै टिचरहरूले फेरि त्यो प्रदेश मात्र हेर्नु, फेरि टिचरहरूले सबै टिचरहरूले प्रदेश मात्र हेर्नु, कुनै कुनै टिचरहरूले फेरि त्यो ठाउँ नक्सामै कसरी छ भनेर पनि हेरिदिनुहुन्छ फेरि। त्यस्तै बेला चाहिँ ट्याक्कै गराउनुपर्छ कि। अब यो लुम्बिनी प्रदेशतिरै देखाइदिए पनि हुन्छ उनीहरू यतापट्टि, तर अलि तल भागतिर हुने भएर त अब यो त लुम्बिनी त यो नेपाल भारतको सिमानामा पर्छ, तर यो तल भागमा छ। यसरी देखायो भने अझै राम्रो। अब यसरी पनि देखाउन आउँदैन भने त प्रदेश मात्र देखाउन सक्नु पर्यो। त्यही भएर सबै कुराहरू ख्याल राख्नुपर्छ। यतापट्टि यो सुदूरपश्चिम प्रदेशतिर यो शुद्ध सिद्धबाबा मन्दिर रहेछ, यो पनि एकदम ख्याल राख्नुपर्छ। अनि अरू पनि छन् धेरै। यो बिन्दावासिनी आउने गर्छ इक्जाममा, बिन्दावासिनी आउने गर्छ।
अनि अरू पनि म हेर्छु, त्यो सर हेर्छु म। अनि मायादेवी मन्दिर पनि आउने गर्छ है, लुम्बिनीकै मन्दिर हो मायादेवी। अब मायादेवी कहाँ पर्यो? लुम्बिनीमै पर्यो है, मायादेवी मन्दिर भनेर लुम्बिनी पर्यो। भिडियोलाई सर जुम गरेर सबैले हेर्ने, जुम गरेर सबै हेर्ने है त। अब मोतीनाथ गण्डकी प्रदेशमा पर्यो, यो बिन्दावसिनी यहाँ पर्छ। यो शाश्वत धाम, शाश्वत धाम त यो गण्डकी प्रदेशमै पर्छ। यो देवघाट भयो, यो मनोकामना, मनोकामना यहाँ पर्छ है। यो मनोकामना पनि धेरै समय गर्छ। म सर हेर्छु त्यो के के मैले राम्रोसँग हेरेको छैन, भर्खर हेर्दै हो। सर म हेर्छु है, मैले तयारी नगरिकन भिडियो बनाएको हो, म सर हेर्छु है। ल मैले सर हेरेँ। जानकी मन्दिरलाई चाहिँ सबैले ख्याल राख्ने, यो जानकी मन्दिरलाई, जानकी मन्दिर धेरै आउने गर्छ, जानकी मन्दिरलाई ख्याल राख्ने। अनि फेरि पशुपतिनाथ मन्दिर पनि आउने गर्छ, पशुपतिनाथ बागमती प्रदेशमा पर्छ नि त पशुपतिनाथ मन्दिर, त्यसलाई पनि सबैले ख्याल राख्ने। अनि चाङ्गु नारायणलाई पनि ख्याल राख्ने, कहिले काहीँ आइदिएला। अनि स्वयम्भूनाथलाई, स्वयम्भूनाथ पनि बागमती प्रदेशमै पर्छ है। यो जानकी मन्दिरमा भनिसकेँ, सबैले ख्याल राख्ने जानकी मन्दिर। अनि यो पाथिभरा, पाथिभरा यो कोशी प्रदेशमा पर्दो रहेछ। कोशी प्रदेशको अन्तिम भागतिर चाहिँ पाथिभरा आउने गर्छ धेरै जसो। पाथिभरा कोशी प्रदेशको अन्तिम भागतिर के पर्दो रहेछ? पाथिभरा। मैले भनेको कुरालाई सबैले कापीमा चाहिँ लेखेर राख्ने, मैले फेरि भनिरहेको छु, नक्सा बनाएर नै लेखेर राख्ने मैले भनेको ठाउँ। थुप्रै आउने गर्छ इक्जाममा, अरू पनि थुप्रै छन् यहाँ। हलेसी मन्दिर यो पनि सम्झिनु सबैले। अनि बुढा सुब्बा थुप्रै छन् अझ यहाँ। गोर्खानाथ भयो, अनि गढीमाई मन्दिर, गढीमाई मन्दिर पनि आउने गर्छ इक्जाममा। यहाँ कहाँ छ अब खोजौँ है त। अब ए गढीमाई मन्दिर यहाँ पर्दो रहेछ है, गढीमाई मन्दिर यहाँ पर्दो रहेछ, यहाँ बागमती प्रदेशमा गढीमाई मन्दिर पर्दो रहेछ है, बागमती प्रदेशमा। यसलाई पनि सबैले ख्याल राख्ने। अनि देवघाट धाम, देवघाट धाम धेरै आउने गर्छ इक्जाममा। देवघाट धाम कहाँ छ? देवघाट धाम हेरौँ है त। अब अनि गरे जस्तो लागेको थियो मलाई। ए देवघाट धाम यहाँ रहेछ है, देवघाट धाम यहाँ छ है। यो पनि बागमती प्रदेशमै पर्दो रहेछ है देवघाट धाम। अनि गढीमाई मन्दिर मैले भनिसकेँ यहाँ छ, यसलाई पनि ख्याल राख्नु होला है। गढीमाई मन्दिर बागमती प्रदेशमा छ गढीमाई मन्दिर। पाथिभरा देवी भन्यो भने पनि त्यही पाथिभरा नै हो है। कहिलेकाहीँ फेरि पाथिभरा देवी भनेर क्वेसन आउने गर्छ। पाथिभरा देवी भने पनि पाथिभरा नै भनेर बुझ्ने सबैले। पाथिभरा चाहिँ कोशी प्रदेश है। सन्दर्भ चाहिँ यो जानकी मन्दिर आउने गर्छ कि, जानकी मन्दिर चाहिँ बिर्सिनु भएन, यसलाई मेन सम्झिनु पर्यो सबैले। मैले क्लियरै देखाइदिएको छु, यसलाई स्क्रिनसट लिएर पनि पछि आफूले हेर्न पनि सकिन्छ। मैले भन्नै पर्ने त्यस्तो भन्नुपर्ने थिएन, यो हेरेरै बुझिन्छ होला अलिअलि। मैले चाहिँ अलि इम्पोर्टेन्टहरू भनिदिएको मैले इक्जाममा आउने खाले, नत्र यो भिडियोलाई स्टुडेन्टहरूले आफैले स्क्रिनसट लिएर अथवा आफै हेरेर पनि बुझ्न सकिन्छ। मेन भनेको प्रदेश चिन्नुपर्छ, कहाँदेखि कहाँसम्म गण्डकीको प्रदेश यो पुरै चिन्नुपर्छ, त्यही हो। यो चिन्दैन फेरि बुझ्दैन फेरि यो नक्सा। प्रदेश छुट्याउनुको लागि आउँछ नक्सामा। अब प्रदेश छुट्याउन आउँछ भने यो पुरै बुझिन्छ फेरि कहाँ कुन कुन प्रदेश हो भनेर। प्रदेश छुट्याउन आउँदैन भने केही पनि बुझिन्न फेरि। त्यो म सबभन्दा बढी इक्जाममा आइरहेको चाहिँ भनिदिइरहेको छु। अरू पनि छन्। यो भयो धार्मिक स्थल भयो। अब यो व्यापारिक केन्द्र तथा स्थानहरू पनि छन् त, तर यो बढी आउँदैन इक्जाममा। यो व्यापारिक केन्द्र तथा स्थानहरू चाहिँ आउँदैन इक्जाममा, त्यही भएर यो काम छैन अहिले हामीलाई।
Success is not for those who Success.
क्या आपने कभी सोचा है?